कंग्रेस र माओवादी केन्द्र आन्तरिक छलफलमा व्यस्त भएपछि मन्त्रीमण्डल विस्तारमा ढिलाइ। कंग्रेस केन्द्रीय समिति बैठकपछि मात्र विस्तार हुने। राष्ट्रिय जनता पार्टीको अध्यक्ष मण्डलको बैठक आज पनि बस्दै तेस्रो चरणको निर्वाचनमा सहभागिताबारे आज निर्णय हुने। पहिलो पटक चन्द्रमा पुगेका नील आर्मस्ट्रङले संकलन गरेको चन्द्रमाको धुलो राखिएको झोला करिब 18 करोड रुपैयाँमा लिलामी। र अन्डर 19 वर्ल्ड कप क्रिकेटको एसियाली छनौटमा आयोजक सिंगापुर विरुद्ध नेपालको सामान्य ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
दलहरू आन्तरिक बैठकमा व्यस्त भएका कारण सरकार विस्तारमा ढिलाइ हुने भएको छ। सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्र आन्तरिक बैठकमा व्यस्त हुँदा सरकार विस्तार अझै केही दिन हुन नसक्ने देखिएको हो। माओवादी केन्द्र सचिवालयको विस्तारित बैठकमा व्यस्त छ भने कंग्रेसले भोलिदेखि केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। कंग्रेस नेता रमेश लेखकले केन्द्रीय समिति बैठक सकिएपछि मात्र मन्त्रीपरिषद विस्तार हुने बताउनुभयो। दलीय भागबण्डा मिलाउन तथा आन्तरिक व्यवस्थापनका कारण यसअघि ढिलाइ भएको भन्दै नेता लेखकले बैठकका कारण अझ केही दिन लाग्ने बताउनुभयो। कंग्रेस र माओवादी केन्द्रले मन्त्रालय भागबण्डा भने गरिसकेका छन्। यद्यपि आन्तरिक रूपमा मन्त्री छान्न भने दुवै दललाई समस्या परिरहेको छ। कंग्रेसमा सबै गुट मिलाउनु पर्ने तथा माओवादी केन्द्रमा आकांक्षी धेरै भएकाले समस्या भएको हो। कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री निर्वाचित भएको करिब 2.5 महिना भइसकेको छ।
राष्ट्रिय जनता पार्टी नेपालले तेस्रो चरणको निर्वाचनमा सहभागिताबारे आज ठोस निर्णय गर्ने भएको छ। त्यसका लागि राजपाको अध्यक्ष मण्डलको बैठक आज पनि बस्दैछ। अध्यक्ष मण्डलको बैठकले निर्वाचन सम्बन्धी दृष्टिकोण स्पष्ट गर्ने पार्टीका नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। काठमाडौँको बबर महल स्थित पार्टीको केन्द्रीय कार्यालयमा बिहान 11 बजे बस्ने बैठकमा आन्दोलनको समीक्षा, पार्टीको आगामी रणनीतिका बारेमा पनि छलफल हुने बताइएको छ। अध्यक्ष मण्डलको बैठक हिजो सुरु भएको थियो। आजको बैठकले पदाधिकारी बैठक र केन्द्रीय समितिको बैठकको मिति समेत तय गर्ने बताइएको छ।
माओवादी केन्द्रको सचिवालय बैठक आज पनि बस्दैछ। चुनावी समीक्षा र भावी रणनीति तय गर्न विगत एक साता यता जारी बैठकमा तल्लो तहबाट रिपोर्टिङ गर्ने क्रम सकिएको छ। बिहान 11 बजेपछि कोटेश्वर स्थित केन्द्रीय कार्यालयमा बस्ने बैठकमा शीर्षस्थ नेतृत्वले आफ्नो धारणा राख्ने क्रम सुरु हुने बताइएको छ। आजको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले विगतको समीक्षा र भावी योजना समेटिएको प्रस्ताव पेश गर्नुहुनेछ भने पार्टीका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभएको छ। सो प्रस्तावमा छलफलपछि आवश्यक निर्णय गर्न बैठक सकिने सो प्रस्तावमा छलफलमा पछि आवश्यक निर्णय गरेर बैठक सकिने उहाँले बताउनुभयो। बैठकमा बोल्ने अधिकांशले संगठन कमजोर भएको भन्दै आगामी दिनमा सुदृढीकरणमा लाग्नुपर्नेमा जोड दिएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समिति बैठक आज पनि बस्दैछ। 3 दिन यता जारी बैठकको अन्तिम दिन आज प्रतिवेदनमाथि बोल्न बाँकी सदस्यले आफ्नो धारणा राखिरहेका छन्। राजधानीको नयाँ बानेश्वर स्थित एक पार्टी प्यालेसमा जारी बैठकको अन्तिम दिन आज सदस्यहरूले धारणा राख्ने क्रम सकिएपछि ठोस निर्णय गरेर बैठक सकिने बताइएको छ। बैठकको निर्णय सार्वजनिक गर्न सो पार्टीले दिउँसो 1 बजे पत्रकार सम्मेलनको आयोजना गरेको नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। पार्टी अध्यक्षको राजनैतिक प्रतिवेदन र महामन्त्री ध्रुव बहादुर प्रधानको चुनावी हारको समीक्षात्मक प्रतिवेदनमा केन्द्रित रही सदस्यहरूले बैठकमा धारणा राखेका छन्।
दाङको भालुबाङमा स्कुटर दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत राप्ती गाउँपालिका 1 भालुभाङमा लु 32 प 948 नम्बरको स्कुटर दुर्घटना हुँदा दुई पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। सडक छेउमा दुई पुरुषको शव र दुर्घटनाग्रस्त अवस्थामा स्कुटर फेला परेको इलाका प्रहरी कार्यालय भालुबाङले जनाएको छ। मृतकको पहिचान हुन नसकेको प्रहरी निरीक्षक रविन्द्र बहादुर खड्काले बताउनुभयो। यस्तै डोटीको सायल गाउँपालिका 1 छपालीमा विरल वर्षापछि पहिरोले घर भत्काउँदा एक बालिकाको मृत्यु भएको छ। पहिरोले हरिमल भुलको घर भत्किँदा उनकी 4 वर्षीय छोरी मनिषा भुलको मृत्यु भएको हो। घटनामा हरिमल भुल र उनकी श्रीमती जमुना भुल गम्भीर घाइते भएको हाम्रा सहकर्मीले जनाएका छन्। सुतिरहेका बेला मध्यरातमा घरमाथिबाट पहिरो खसेर घर भत्किएको थियो।
घाइतेलाई उपचारका लागि कैलालीको धनगढीतर्फ लगिएको छ।
यसैबीच भक्तपुरमा मिनी ट्रकबाट खसेर एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। भक्तपुरको ढुङ्गेपाटीमा मिनी ट्रकबाट खसेर त्यसका कामदार 18 वर्षीय हिमाल घरतीको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। बाइकको 8551 नम्बरको मिनी ट्रकबाट खसेर घाइते भएका घरतीको उपचारका क्रममा भक्तपुर अस्पतालमा मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका सल्यानका 19 वर्षीय शशि श्रेष्ठ मगरको उपचार भइरहेको छ।
हिन्दू जागरण नेपालले आफ्ना सदस्य रणबहादुर घरतीको हत्या भएको विरोधमा दाङमा आज यातायात बन्द आह्वान गरेको छ। दोषीलाई कारबाही र परिवारलाई राहतको माग गर्दै गरिएको बन्दका कारण दाङमा सार्वजनिक यातायातका साधन चल्न सकेका छैनन्। यातायात नचल्दा यात्रु मार्कामा परेका छन्। एकजना बन्दकर्तालाई घोराईबाट प्रहरीले नियन्त्रणमा लिएको छ। घोराईबाट हापुरका 28 वर्षीय घरतीलाई अपहरण गरी सल्यान लगेर हत्या गरिएको थियो। हत्यामा संलग्नलाई प्रहरीले पक्राउ गरिसकेको छ। घरतीका परिवारले संलग्नलाई जन्मकैद र उचित राहत नपाउँदासम्म शव नबुझ्ने बताएका छन्। घरतीको शव घोराही स्थित राप्ती उपक्षेत्रीय अस्पतालमा राखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। यसअघि प्रसारित समाचारमा शेरबहादुर देउवा, प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त हुनुभएको 1.5 महिना हुनुपर्नेमा अन्यथा भएकोमा यसलाई सच्याइएको छ। पहिलो पटक चन्द्र, अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पहिलो पटक चन्द्रमा पुगेका नील आर्मस्ट्रङले सङ्कलन गरेको चन्द्रमाको धुलो राखिएको झोला करिब 18 करोड रुपैयाँमा बिक्री भएको छ। सन् 1969मा एपोलो 11 मिसनमा प्रयोग गरिएको बाहिरी संक्रमण प्रतिरोधी झोला लिलामी गरिएको हो। सो झोलामा अझै पनि चन्द्रमाको धुलो र केही ढुङ्गा रहेको बीबीसीले उल्लेख गरेको छ। एपोलो 11मा प्रयोग भएको निजी व्यक्तिसँग रहेको एकमात्र सामानको पहिले स्वामित्व विवाद थियो। पृथ्वीमा अन्तरिक्ष यान फर्किएपछि त्यसका सबै सामग्री एक संग्रहालयमा राखिएको थियो। तर कार्यालयको गल्तीका कारण झोला छुटेपछि सरकारी लिलामीका क्रममा एक वकिलको हात लागेको थियो। सरकारी लिलामीबाट $995 किनेको झोला 18 लाख डलरमा बिक्री भएको हो।
ग्रिसको एक टापुमा 6.7 म्याग्निच्युडको भूकम्प जाँदा दुईजनाको मृत्यु भएको छ। एगेन समुद्रमा गएको भूकम्पमा परी कोस नामको टापुमा केही मानिस घाइते भएका छन्। टर्कीको तटीय क्षेत्र नजिक पर्ने क्षेत्रमा केन्द्रबिन्दु रहेको भूकम्पका कारण केही क्षेत्रमा सुनामी समेत गएको थियो। 10 किलोमिटर गहिराईमा गएको भूकम्पका कारण गएको सानो सुनामीले टर्कीको तटीय क्षेत्रमा बाढी पसेको छ। भूकम्पले केही घरमा समेत क्षति पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। सिंगापुरमा जारी ICC under 19 world cup छनौट क्रिकेटको चौथो खेलमा नेपालले अहिले घरेलु टोली सिंगापुरसँग प्रतिस्पर्धा गरिरहेको छ। सिंगापुर स्थित इन्डियन एसोसिएसन क्रिकेट मैदानमा टस जितेको नेपालले सामान्य ब्याटिङ गरिरहेको छ। सुरुवाती विकेट सस्तोमा गुमाए पनि चौथो विकेटका लागि सन्दीप सुनार र दिपेन्द्र सिंह ऐरीले 36 रनको साझेदारी गर्दै टोलीको स्कोर केही उकासेका थिए। सुनार 26 रनमा आउट भए। अनिल शाहले 7 रन बनाएको नेपालको इनिङ्समा प्रणित थापा मगरले 8 र आसिफ शेखले 3 रन बनाए। गोपीनाथ आहानले नेपालको 2 विकेट लिएका छन्। नेपालले ताजा अवस्थामा 25.1 ओभर खेल्दै 4 विकेटको क्षतिमा 98 रन बनाएर खेलिरहेको छ। डबल राउन्ड रोबिन लिगका आधारमा जारी प्रतियोगिता अन्तर्गत यसअघि भएको खेलमा नेपालले सिंगापुरलाई पराजित गरेको थियो। आज घरेलु टोलीलाई सोही हारको बदला लिने अवसर रहँदा नेपाल भने यसअघिकै नतिजा दोहोर्याउने लक्ष्यमा मैदान उत्रिएको छ। जारी प्रतियोगितामा नेपालले खेलेका 3 मध्ये 2मा जित र 1मा हार बेहोरेको छ। सिंगापुरले भने 1 खेलमा जित र 2 खेलमा पराजय भोगेको छ। 4 टोली सहभागी प्रतियोगिताको शीर्ष टोली अर्को वर्ष न्युजिल्यान्डमा हुने उमेर समूहको वर्ल्ड कपमा छनौट हुने भएकाले नेपाललाई बाँकी सबै खेलमा जित निकाल्नु आवश्यक छ। यसअघि हिजो भएको खेलमा नेपाली किशोर टोली अफगानिस्तानसँग 141 रनको फराकिलो अन्तरले पराजित भएको थियो। अहिले अफगानिस्तान र मलेसिया बीच पनि प्रतिस्पर्धा भइरहेको छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। कंग्रेस र माओवादी केन्द्र आन्तरिक छलफलमा व्यस्त भएपछि मन्त्रीमण्डल विस्तारमा ढिलाइ। कंग्रेस केन्द्रीय समिति बैठकपछि मात्र विस्तार हुने। राष्ट्रिय जनता पार्टीको अध्यक्ष मण्डलको बैठक आज पनि बस्दै तेस्रो चरणको निर्वाचनमा सहभागिताबारे आज निर्णय हुने। पहिलो पटक चन्द्रमा पुगेका नील आर्मस्ट्रङले संकलन गरेको चन्द्रमाको धुलो राखिएको झोला करिब 18 करोड रुपैयाँमा लिलामी। र अन्डर 19 वर्ल्ड कप क्रिकेटको एसियाली छनौटमा आयोजक सिंगापुर विरुद्ध नेपालको सामान्य ब्याटिङ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई सहकर्मी दिवा र म पार्वता।
आज्ञा माग्छौं। नमस्कार।